इरानका तीनवटा आणविक केन्द्रमा अमेरिकी हमलापछि रुससहित केही देशले इरानलाई आणविक हतियार दिन तयार। अमेरिका र इजरायलमा छायो गम्भीर चिन्ता। अमेरिकी आक्रमणको कडा निन्दा गर्दै इरानलाई आणविक हतियार दिन आफूहरू तयार रहेको दिए चेतावनी। इरानमाथि अमेरिकी आक्रमणपछि अमेरिका विरुद्ध विश्वभर प्रदर्शन। ट्रम्पको दाबीको इरानले गर्यो खण्डन। इरानमाथि अमेरिकी आक्रमणलाई अस्ट्रेलियाको समर्थन। द्वन्द्व बढ्दै गएपछि भूमिगत आश्रय लिँदै इजरायली नागरिक। भर्खरै इरानले गर्यो इजरायलमा भयानक मिसाइल आक्रमण। सुरक्षित स्थानमा जाने क्रममा केही व्यक्तिहरू घाइते। इरानमा सत्ता परिवर्तन हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको संकेत। इरानका सर्वोच्च नेतामाथि आक्रमण गर्न सक्ने देखियो संकेत। इजरायल र अमेरिकासँग एक्लै युद्ध लडिरहेका इरानका सर्वोच्च नेताको बारेमा जानकारी। के थियो इरानको सन्देश जुन पढेपछि ट्रम्प आक्रमणको लागि तयार भए त? यसबारेको जानकारी। इरानी मिसाइल कारखानामा इजरायलले खसाल्यो बम। इरानले अमेरिकालाई पनि कडा जवाफ दिने इरानले दियो चेतावनी। कहिले र कहाँ हमला गर्ने बारे इरानी सेना आफैले निर्णय गर्ने। हर्मुज जलमार्ग बन्द गर्ने प्रस्तावलाई इरानी संसदले गर्यो अनुमोदन। हर्मुजको जलमार्ग बन्द गर्ने या नगर्ने बारेमा इरानका सर्वोच्च नेता खामेनीलाई दुविधा। अमेरिकाले इरानमा आक्रमण गरेपछि तेलको मूल्य 5 महिना यताकै उच्च। इरानलाई होर्मुज स्ट्रेट बन्द गर्नबाट रोक्न अमेरिकाले चीनलाई गुहार्यो। इरानका 3 परमाणु स्थानमा हमला गरेपछि ट्रम्पको धम्की, इरानको सत्ता पनि फेरिनेछ। इरान इजरायल तनावबीच इस्तानबुलमा आइओसीको आपतकालीन बैठक। इरानले अमेरिकालाई कडा जवाफ दिने सुरक्षा परिषदको बैठकमा इरानी राजदूतको चेतावनी। र दैलेखको मिथेन ग्यास र धौवादी फलामको छिटो उत्पादनमा लाग्न प्रधानमन्त्रीको निर्देशन। यी आयोजनामा बजेटको अभाव कहिल्यै हुन नदिने पारे प्रष्ट। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानमाथि अमेरिकाको आक्रमणपछि चीनले दियो कडा शब्दमा अमेरिकालाई चेतावनी। इरानमाथि अमेरिकी आक्रमणको बारेमा इस्लामिक देशहरूले पनि दिए अमेरिकालाई चेतावनी। इरान आक्रमणमा अपेक्षाकृत सफलता पाएको अमेरिकी ठहर। सुरक्षा परिषदमा इरान र इजरायलले राखे आफ्नो धारणा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले रुससहित केही देशले इरानलाई आणविक हतियार दिने संकेत गरेका छन्, जसले विश्वमा नयाँ तरङ्ग पैदा भएको छ। शनिबार राति मात्र अमेरिकाले इरानका 3वटा आणविक केन्द्रमा शक्तिशाली बम प्रहार गरेको थियो। त्यसपछि इरानका पक्षमा धेरै देशहरू खुल्न थालेका छन्। रुसी पूर्व राष्ट्रपति र राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सहयोगी दिमित्री मेदभेदेवले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को युद्ध सुरु गरेको आरोप पनि लगाएका छन् र रुससहित विश्वका धेरै देशहरू इरानलाई आणविक हतियार दिनको लागि तयार रहेको पनि उनले चेतावनी दिएका छन्। यद्यपि मेदभेदेवले रुस बाहेक अन्य देशहरूको नाम भने लिएका छैनन्, जसले विश्वभर गम्भीर चिन्ता उत्पन्न गराएको छ भने अमेरिका र इजरायललाई ठूलो झट्का लाग्ने देखिएको छ। इरानका परमाणु केन्द्रहरूमा सफल सैन्य कारबाही गरेको बताए लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानको सत्ता नेतृत्वमा परिवर्तनको सम्भावनाबारे संकेत गरेका छन्। राष्ट्रपति ट्रम्पले अहिलेको इरानी सरकारले इरानलाई महान बनाउन नसके सत्ता परिवर्तन हुनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल ट्रुथमा लेखेका छन्, सत्ता परिवर्तनको शब्द प्रयोग राजनीतिक रूपमा बेठिक भए तापनि इरानको वर्तमान सरकार इरानलाई फेरि महान बनाउन असमर्थ रहेको छ भने किन परिवर्तन नहोस्। यद्यपि आइतबार भएको एक पत्रकार सम्मेलनमा अमेरिकी रक्षामन्त्री पिट हेगसेथले भने इरानका आणविक केन्द्रमाथिको आक्रमण सत्ता परिवर्तनको लागि नभएको भनेका थिए। उनले भने यो मिसन सत्ता परिवर्तनको लागि थिएन र अहिले पनि त्यस्तो कुनै उद्देश्य छैन। यस्तै अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पनि आइतबार एबिसी न्युजसँग कुरा गर्दै भनेका थिए, हामीलाई सत्ता परिवर्तन चाहिएको होइन, हाम्रो पहिलो प्राथमिकता भनेको इरानको आणविक कार्यक्रमलाई अन्त्य गर्नु हो। अमेरिकाले शनिबार राति इरानका फोर्दो, नतान्ज र इस्फाहान परमाणु केन्द्रमा बम आक्रमण गरेको थियो। अमेरिकाले इरानको आणविक पूर्वाधारमाथि आक्रमण गरेपछि संयुक्त राष्ट्रसङ्घको विशेष सुरक्षा परिषद बैठकमा बोल्दै इरानले स्पष्ट चेतावनी दिएको छ। यो सिधा आक्रमण हो र यसको जवाफ दिने अधिकार हामीसँग सुरक्षित रहेको छ। कारबाहीको समय, ढाँचा र स्तर इरानी सेनाले तय गर्नेछ। संयुक्त राष्ट्रसङ्घका लागि इरानका स्थायी प्रतिनिधि अमीर सईद इरबानीले भने अमेरिकाले इजरायली एजेन्टको रूपमा आक्रमण गरेर कूटनीतिक सम्भावना समाप्त पार्न खोजेको छ। यो आक्रमणको जवाफमा सबै आवश्यक कदम चालिनेछ।
अमेरिकाले 3वटा मुख्य आणविक साइटहरूमा शक्तिशाली आक्रमण गरेको दावी गरिएको छ। 14वटा बङ्कर बस्टर बम, दर्जनौं टमहक मिसाइल र 125 भन्दा बढी लडाकु विमान प्रयोग गरिएको छ। यो आक्रमणपछि अमेरिका र इजरायलले मध्यपूर्वीय तनावलाई चरम सीमामा पुर्याएको विश्लेषण गरिएको छ। मानव अधिकार समूहका अनुसार इजरायली आक्रमणबाट अहिलेसम्म 950 जना मारिएका र 3450 भन्दा बढी घाइते भएका छन्। इरानीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई आरोप लगाउँदै भने, अमेरिकालाई अर्को महँगो आधारहीन युद्धमा जबरजस्ती घिसारिएको छ। उनले इजरायलमाथि परमाणु हतियार बनाउन लागि परेको झुटा प्रचार गरिएको आरोप पनि लगाए। उनले सुरक्षा परिषदमा आक्रोश पोख्दै भने, अन्तर्राष्ट्रिय कानुनको पूर्ण उल्लङ्घन गरिएको छ। अमेरिका र इजरायलले अन्तर्राष्ट्रिय शान्तिमा खलल पुर्याएका छन्। इरानी दूतले अमेरिका, बेलायत, फ्रान्स लगायतका पश्चिमी राष्ट्रहरूको मौनता, दोहोरो मापदण्ड र मिलेमतोलाई गम्भीर आरोप लगाउँदै संयुक्त राष्ट्रसङ्घलाई हस्तक्षेप गर्न आग्रह गरे। उनले भने, इजरायलले कूटनीतिक प्रक्रिया नष्ट गर्यो। उनीहरूको कूटनीतिक प्रस्ताव केवल छलकपट थियो, जुन अन्तर्राष्ट्रिय समुदायलाई भ्रममा पार्नको लागि प्रयोग गरिएको नीति मात्र रहेको थियो। अहिले इरानमाथि इजरायल र अमेरिकाले आक्रमण गरेका छन्। इरान पनि जवाफी आक्रमणमा औपचारिक युद्ध घोषणा गरी सक्रियता देखाइरहेको छ। अमेरिकाले इरानका आणविक कार्यक्रम तयार पार्ने ठूला 3 स्थानमा शक्तिशाली बमबारी गरेर ध्वस्त बनाएको दावी गरेको छ। अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सर्वोच्च नेता अयातोल्लाह सैयद अली हुसैनी खामेनीलाई आत्मसमर्पणका लागि चेतावनी पनि दिएका छन्। तर इरान ब्याक हुने अवस्थामा देखिँदैन। खामेनी बङ्करभित्र लुकेको पश्चिमा मिडियाले भनिरहेका छन्। यद्यपि उनी कहाँ छन् भन्ने चाहिँ औपचारिक रूपमा इरानले केही पनि जानकारी दिएको छैन। खामेनीका अनेक विशेषता रहेका पनि विभिन्न विवरणमा उल्लेख रहेका छन्। अमेरिका जस्तो शक्तिशाली राष्ट्रसँग भिड्ने निधोमा पुगेका खामेनीको निजी व्यक्तित्व र राजनीतिक जीवन कसरी अगाडि बढ्यो? खामेनी सन् 1939 सेप्टेम्बर 17मा इरानको मशहद सहरमा जन्मिएका हुन्। उनी सन् 1989 देखि इरानको सर्वोच्च नेताको रूपमा कार्यरत रहेका छन्। इरानको सर्वोच्च नेता पद देशको सबैभन्दा उच्च पद हो, जसले शासन, सैन्य, न्याय र धार्मिक नीति निर्धारणमा अन्तिम निर्णय लिन्छ। अली खामेनी इरानका दोस्रो सर्वोच्च नेता हुन्। उनी क्रान्तिका नेता अयातोल्लाह रुहल्ला खामेनीको उत्तराधिकारी खुमेनीको उत्तराधिकारी बनेका थिए। खामेनी धार्मिक रूपमा सिया इस्लामको उसुली ट्वेल्भर शाखाका विद्वान हुन्। उनले मशहद, नजफ र कुम जस्ता इस्लामी केन्द्रहरूमा धर्मशास्त्र अध्ययन गरेका थिए। प्रारम्भिक जीवनदेखि नै उनी इस्लामिक क्रान्तिको समर्थक रहेका थिए र सन् 1979को इरानी इस्लामिक क्रान्तिमा सक्रिय भूमिका खेलेका थिए। त्यो क्रान्तिले मोहम्मद राजा पहलवीको शाही शासन अन्त्य गरिदियो र इरानलाई इस्लामिक गणतन्त्र बनाएको थियो। क्रान्तिपछि खामेनीले इरानको रक्षा मन्त्रालय, क्रान्तिकारी गार्डसँग सम्बन्ध र इस्लामी प्रचारमा नेतृत्वदायी भूमिका खेले। सन् 1981मा तत्कालीन राष्ट्रपति मोहम्मद अली राजाईको हत्या भएपछि उनी इरानका राष्ट्रपति पनि निर्वाचित भए। उनी सन् 1981देखि 1989सम्म राष्ट्रपति पदमा रहे। उनको कार्यकाल इरान इराक युद्धको कठिन समय रहेको थियो। 1989मा सर्वोच्च नेता खुमेनीको मृत्यु भएपछि इरानको विशेषज्ञ परिषदले खामेनीलाई सर्वोच्च नेता घोषित गरेको थियो। यो पदमा बसेपछि उनी इरानको सबैभन्दा शक्तिशाली व्यक्ति बने। यद्यपि उनले सैद्धान्तिक रूपमा धार्मिक सर्वोच्चताको मान्यता नपाएको कारण आरम्भमा केही विवाद उठेका थिए, तर राजनीतिक सन्तुलन र समर्थनका आधारमा उनले त्यो स्थान सुरक्षित गरे। उनको शासनकालमा इरानले पश्चिमी देशहरूसँग, विशेष गरी अमेरिका र इजरायलसँग द्वन्द्वपूर्ण सम्बन्ध राख्दै आएको छ। उनले देशभित्र कडाइका साथ धार्मिक नियम कार्यान्वयन गराएका छन् र विरोधी आवाजहरूमा दमनकारी नीति अपनाएको आरोप लाग्दै आएको छ। उनले इरानी गार्ड र बसिस मिलिसियालाई सशक्त बनाउँदै देशभित्र आफ्नो नियन्त्रण मजबुत बनाएका थिए। खामेनीले आत्मनिर्भरता, इस्लामिक जागरण र अमेरिका विरोधी नीतिमा जोड दिने गरेका छन्। यद्यपि सन् 2015मा भएको Joint Comprehensive Plan of Action सन्धि, जसमा इरानले आफ्नो परमाणु कार्यक्रम सीमित गर्ने सहमति जनाएको थियो, उनी स्वयंको सशर्त समर्थनमा गरिएको थियो। व्यक्तिगत रूपमा उनी सरल जीवनशैलीका पक्षपाती मानिन्छन्। उनी एक धार्मिक विद्वान मात्र नभई कवि, लेखक तथा वक्ता पनि हुन्। उनको शासनमा इरानले कठिन अन्तर्राष्ट्रिय दबाव झेलेको छ, तर उनी अझै देशको सबैभन्दा निर्णायक शक्ति बनेका छन्। उनको पारिवारिक जीवन भने त्यति धेरै खुलासा गरिएको छैन। यद्यपि कतिपय सन्दर्भ सामग्रीमा केही विवरण फेला परेका छन्। अयातोल्लाह अली खामेनी धार्मिक र राजनीतिक जीवनका अलावा एक पारिवारिक व्यक्ति पनि हुन्। उनले युवा अवस्थामै विवाह गरेका थिए। यद्यपि उनकी श्रीमतीको नाम सार्वजनिक रूपमा खासै प्रचार गरिएको छैन। अली खामेनीकी पत्नी एक धार्मिक र पारम्परिक मुस्लिम महिला हुन्।
जसले सार्वजनिक रूपमा कहिल्यै विशेष भूमिका निर्वाह गरेकी छैनन्। उनी निजी जीवनमा सीमित रहने गरेको मानिन्छ। खामेनीका आलोचकहरूले उनलाई सत्ता र धर्मको माध्यमबाट परिवारका सदस्यलाई विशेष स्थानमा पुर्याएको आरोप लगाए पनि खामेनी स्वयं भने आफ्नो पत्नी र पारिवारिक सम्बन्धबारे खुलस्त बोल्दैनन्। खामेनीका 5 सन्तान रहेका छन्, 4 छोरा 1 छोरी। उनका छोराछोरीहरू पनि सार्वजनिक जीवनमा खासै सक्रिय छैनन्, तर केही छोराहरू राजनीतिक, धार्मिक वा आर्थिक सञ्जालमा अप्रत्यक्ष रूपमा जोडिएको अनुमान गरिन्छ। मोन्जत खामेनी सबैभन्दा चर्चित छोरा हुन्। राजनीतिक रूपमा प्रभावशाली मानिने मोन्जतले इरानियन रेभोल्युसनरी गार्ड र सर्वोच्च नेताको कार्यालयसँग नजिकको सम्बन्ध राख्ने बताइन्छ। पछिल्लो पटक आफू मारिए पनि अर्का सर्वोच्च नेताका लागि 3 जनाको नाम सिफारिस गर्दा खामेनीले सक्रिय रहेका छोरा मोन्जत खामेनीको नाम प्रस्ताव नगरेको भनी परिवारवादभन्दा माथि उठेको भनिएको छ। तर उनलाई भविष्यमा आफ्ना बुबाको उत्तराधिकारी बन्ने सम्भावित व्यक्ति भनेर पनि हेरिएको थियो। यद्यपि उनको भूमिका कहिल्यै औपचारिक रूपमा घोषित गरिएको छैन। बाँकी छोराहरू धार्मिक वा शैक्षिक क्षेत्रमा सीमित रहेका छन्, सार्वजनिक जीवनमा कमै देखिन्छन्। उनीहरू पनि खामेनीको विचारधारामा आधारित जीवनशैली अपनाउने विश्वास गरिन्छ। उनकी एक छोरी पनि रहेको मानिन्छ, जसको विवाह एक धार्मिक विद्वानसँग भएको छ। उनी पूर्णतया निजी जीवनमा रहन रुचाउने महिला हुन् र कहिल्यै राजनीतिक र सामाजिक मञ्चमा देखा परेकी छैनन्। खामेनी परिवारले सादगी, धार्मिकता र परम्परागत इस्लामिक जीवनशैलीलाई प्राथमिकता दिएको देखिन्छ। यद्यपि पश्चिमी सञ्चार माध्यमले कहिलेकाहीँ खामेनी परिवारको सम्पत्ति र प्रभावबारे प्रश्न उठाउने गरेका छन्। इरानी सरकार र समर्थकहरूले यस्ता आरोपहरू अस्वीकार गर्दै आइरहेका छन्। अली खामेनीको परिवारको जीवन इरानी धार्मिक र सांस्कृतिक मूल्य अनुसार संरक्षित रहेका छन्। उनी परिवारलाई राजनीतिबाट अलग राख्न चाहन्छन्, तर केही सन्तानहरूको प्रभाव भने पर्दा पछाडिबाट स्पष्ट देखिएको छ। यो गोपनीयता, धार्मिक सत्ता र व्यक्तिगत नियन्त्रणको संयोजन उनको शासकीय शैलीको एक विशेष पक्ष हो। राज्य सत्तामा खामेनी आएपछि धार्मिक कट्टरपन्थी बन्दै महिलाका लागि खुल्ला रहेको इरानी समाजलाई सङ्कुचनमा पारेको आरोप पनि लाग्दै आएको छ। इजरायल र इरानबीच जारी युद्धमा अमेरिकाको प्रवेशपछि यसको प्रभाव मध्यपूर्वको देशहरूमा पनि परेको छ। इजरायल र इरानबीच जारी श्रृङ्खलाबद्ध हवाई आक्रमणले मध्यपूर्वमा तनावलाई थप चर्काएको छ। शनिबार राति इरानका परमाणु केन्द्रमा आक्रमण गरेर अमेरिका प्रत्यक्ष रूपमा मध्यपूर्वको द्वन्द्वमा सहभागी भएको छ। यसबाट इरान र इजरायलबीच जारी युद्ध नयाँ र गम्भीर चरणमा प्रवेश गरेको छ। यसअघि पर्ख र हेरको अवस्थामा रहेको अमेरिकाले अत्याधुनिक B-2 bomb वर्षक विमानबाट इरानका 3वटा परमाणु केन्द्रमा आक्रमण गरेको थियो। इरानले परमाणु सामग्री अन्यत्र सार्न सक्ने देखिएकाले अमेरिकाले तत्कालै आक्रमण गरेको बताइएको छ। ट्रम्पले इरानमाथिको हवाई आक्रमण सफल भएको र 3वटा परमाणु केन्द्र ध्वस्त भएको दावी गरेका छन्। ट्रम्पले अब यो युद्ध समाप्त गर्न इरान सहमतिमा आउनुपर्ने बताएका छन्। इरानी अधिकारीहरूले भने अमेरिकी आक्रमण भएका परमाणु केन्द्रमा ठूलो क्षति नभएको दावी गरेका छन्। अमेरिकी आक्रमणको प्रमुख निशाना इरानको फोर्दोमा रहेको युरेनियम प्रशोधन गर्ने एउटा आणविक प्लान्ट रहेको थियो। यसैगरी नन्ताज र इस्फाहानमा रहेका परमाणु केन्द्रमा पनि अमेरिकाले आक्रमण गरेको छ। ती परमाणु केन्द्रमा आक्रमणबाट भएको क्षतिको पूर्ण विवरण बाहिर आएको छैन। फोर्दो इरानको दक्षिणी क्षेत्रमा पर्छ, जहाँ जमिन मुनि निकै गहिराईमा रहेको युरेनियम प्रशोधन गर्ने उक्त आणविक प्लान्टलाई नष्ट गर्न सक्ने बङ्कर बस्टर बम अमेरिकासँग मात्र रहेको मानिन्छ। झन्डै 13,000 किलोग्राम तौलको उक्त बमले जमिन मुनि 200 फिट तलसम्मको भूसतहलाई छेड्न सक्ने क्षमता राख्छ। अमेरिकाले उक्त बम प्रहार गरेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। इरानले परमाणु केन्द्रहरूमा बम विस्फोट गराउनुलाई अन्तर्राष्ट्रिय कानुनको बर्बर उल्लङ्घन भनेको छ। इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले अमेरिकी आक्रमणले दूरगामी परिणाम निम्त्याउने चेतावनी दिएका छन्। उनले आफ्नो सम्प्रभुता रक्षा गर्न सबै विकल्प प्रयोग गर्ने अधिकार इरानसँग रहेको बताएका छन्। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डालाई निशाना बनाउने चेतावनी दिएको छ। मध्यपूर्वमा Bahrain, Egypt, Iraq, Jordan, Kuwait, Qatar, Saudi Arabia, UAE लगायतका 19वटा देशमा अमेरिकी सैन्य अड्डा रहेका छन्। अल जजिराका अनुसार इरानमा इजरायली आक्रमणबाट कैयौँ मानिसहरूको पनि मृत्यु भएको छ। इजरायल र इरानबीच बढ्दो तनावको बीचमा इस्तानबुलमा इस्लामिक सहयोग संगठन ओआइसीको विदेश मन्त्री परिषदको 51औं बैठक सम्पन्न भएको छ। रूपान्तरणशील विश्वमा ओआइसी भन्ने विषयवस्तुमा आयोजित यो शिखर सम्मेलनको एजेन्डामा इरानमाथि हालैका इजरायली आक्रमणहरू र यी घटनाक्रमले यो क्षेत्रमा निम्त्याएका सुरक्षा चुनौतीबारे छलफल भएको बताइएको छ।
आफ्नो उद्घाटन सम्बोधनका क्रममा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायलले इरानमाथि हालै गरेको आक्रमण र यो क्षेत्रमा गरेको व्यापक सैन्य कारबाहीको कडा शब्दमा निन्दा गरे। कार्यक्रममा बोल्दै टर्कीका विदेश मन्त्री हाकान फिदानले यो क्षेत्रमा इजरायल नै समस्या बनेको बताएका छन्। उनले यो प्यालेस्टाइन, लेबनान, सिरिया, यमन वा इरानको समस्या नभई स्पष्ट रूपमा इजरायलको समस्या भएको जिकिर गरे। दुई दिने बैठकमा 35 भन्दा बढी विदेश मन्त्रीहरू सहभागी भएका थिए, जसमा इरानी विदेश मन्त्री सैयद अब्बास अराक्ची र 5 उपमन्त्रीहरू पनि समावेश रहेका थिए। यो बैठकले मध्यपूर्वको भू राजनीतिक अवस्था र बढ्दो तनावमाथि इस्लामिक विश्वको चिन्तालाई उजागर गरेको छ। अमेरिकाले इरानका 3 आणविक केन्द्रहरूमा आक्रमण गरेपछि पश्चिम एसियामा तनाव चरम सीमामा पुगेको छ। अमेरिकी आक्रमणप्रति अधिकांशले मुख खोलेरै विरोध गरेका छन्। धेरै देशहरूले इरानप्रति सहानुभूति व्यक्त गरेका छन्। अमेरिकी आक्रमणपछि कस्तो प्रतिक्रिया दिने भन्ने टुङ्गोमा इरान पुगिसकेको छैन। यसैबीच इरानले सहयोगी देशहरूसँगको संवादलाई बढावा दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले सोमबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्ने तयारी गरेका छन्। अमेरिकी आक्रमणको कडा शब्दमा विरोध गरेका पुटिनसँग सहयोग लिने गरी इरानी विदेश मन्त्री मस्को जान लागेका हुन्। रुस इरानको मित्र राष्ट्र हो, हामी सधैँ एक अर्कासँग परामर्श गर्छौँ। म मस्को जाँदैछु र भोलि बिहान रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग गम्भीर मुद्दाहरूमा छलफल हुनेछ, अराक्चीले भनेका छन्। पूर्व रुसी राष्ट्रपति र राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सहयोगी दिमित्री मेदभेदेवले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को युद्ध सुरु गरेको आरोप लगाएका छन्। मेदभेदेवले सामाजिक सञ्जालमा शेयर गरेको पोस्टमा लेखेका छन् कि ट्रम्प शान्ति निर्माताको रूपमा आएका थिए, तर उनले अमेरिकालाई नयाँ युद्धमा धकेलेका छन्। मेदभेदेवले यो पनि लेखेका छन् कि धेरै देशहरू रहेका छन् जो इरानलाई आफ्नो आणविक हतियार दिन तयार रहेका छन्। यद्यपि मेदभेदेवले ती देशहरूको नाम लिएका छैनन्। पूर्व रुसी राष्ट्रपति समेत रहेका मेदभेदेवले भनेका छन् कि इजरायली जनता आक्रमणको निरन्तर डरमा बाँचिरहेका छन् र इजरायलमा बम विस्फोट भइरहेका छन्। उनले भने कि इरानमा अमेरिकी आक्रमणले इरानलाई बलियो बनाउने मात्र होइन, तर विश्वभर इरानको समर्थन पनि बढाउनेछ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले अब अमेरिकासँग कुनै पनि वार्ता अस्वीकार गरेका छन्। हामी कूटनीतिक मुद्दामा यो मुद्दा समाधान गर्न खोजिरहेका थियौँ, तर इजरायलले बीचमा आक्रमण गर्यो र वार्ताको त्यो प्रयास समाप्त गर्यो, उनले भनेका छन्। इरानी विदेश मन्त्रीले जेनेभामा युरोपेली देशहरूसँग कूटनैतिक वार्ता गरिरहेको अवस्थामा अमेरिकाले आक्रमण गरेको बताएका छन्। इरानी विदेश मन्त्रीले भने कि यो अमेरिका हो, इरानले होइन, जसले वार्ता समाप्त गरेको छ र उनीहरूले धोका दिएका छन्। उनीहरूले प्रमाणित गरेका छन् कि उनीहरू कूटनीतिको भाषा बुझ्दैनन्, केवल धम्की र शक्तिको भाषा जान्दछन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरानलाई विश्वकै एक प्रमुख कच्चा तेल व्यापार मार्ग होर्मुज स्ट्रेट बन्द गर्नबाट रोक्न चीनसँग आग्रह गरेको छ। म बेजिङमा रहेको चिनिया सरकारलाई यसबारेमा कुरा गर्न आग्रह गर्छु। उनीहरू आफै पनि तेलको लागि होर्मुज स्ट्रेटमा धेरै नै निर्भर रहेका छन्, उनले फक्स न्युजसँगको अन्तर्वार्तामा भनेका छन्। चीन इरानको सबैभन्दा ठूलो तेल ग्राहक हो। चीनले इस्लामिक गणतन्त्रसँग राम्रो सम्बन्ध राख्दै आएको सीएनबीसीले जनाएको छ। इरानी विदेश मन्त्रीले आइतबार बिहान देशको सार्वभौम सत्ता रक्षा गर्न सबै विकल्पहरू खुल्ला राखिएको चेतावनी दिएका थिए। इरानी सरकारी सञ्चार माध्यमका अनुसार इरानी संसदले होर्मुज स्ट्रेट बन्द गर्ने प्रस्तावमा समर्थन जनाएको छ। तर यस्तो निर्णय संसदले मात्रै गर्न सक्दैन, अन्तिम निर्णय इरानको राष्ट्रिय सुरक्षा परिषदले गर्छ। इरान र अमेरिका बीचको द्वन्द्वका कारण होर्मुज स्ट्रेटमा अवरुद्ध हुने अवस्था आए विश्व अर्थतन्त्रका लागि गम्भीर असर पर्ने चेतावनी विज्ञहरूले दिएका छन्। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार सन् 2024मा होर्मुज स्ट्रेट हुँदै दैनिक 20 मिलियन ब्यारेल कच्चा तेल अर्थात् विश्वको कुल तेल खपतको 20% प्रवाहित भएको थियो। गोल्डम्यान स्याक्स र परामर्शदाता संस्था रेपिडान इनर्जीका अनुसार यदि होर्मुज स्ट्रेट लामो समयसम्म बन्द भयो भने तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलरभन्दा माथि पुग्न सक्दछ। जीपी मोर्गनका विज्ञहरूले इरानले होर्मुज बन्द गर्ने सम्भावना कम रहेको बताउँछन्। अमेरिकाले यस्तो कदमलाई युद्धको घोषणाको रूपमा लिन सक्ने भएकाले इरानले यो कदम नउठाउने उनीहरूको तर्क रहेको छ। विदेश मन्त्री रुबियोले इरानले होर्मुज स्ट्रेट बन्द गर्नु आर्थिक आत्महत्या सरह हुने टिप्पणी गरेका छन्। इरान ओपेकको तेस्रो ठूलो तेल उत्पादक हो, जसको दैनिक उत्पादन 3.3 मिलियन ब्यारेल रहेको छ। केप्लरको तथ्याङ्क अनुसार पछिल्लो महिनामा इरानले 1.84 मिलियन ब्यारेल प्रतिदिन निर्यात गरेको थियो। यसको अधिकांश भाग चीनलाई बिक्री गरिएको थियो। केप्लरका अनुसार चीनले समुद्री मार्ग हुँदै आयात गर्ने कच्चा तेलमध्ये करिब आधा फारसी खाडीबाट आउँछ।
यदि स्ट्रेट बन्द गरियो भने त्यो आत्मघाती निर्णय हुनेछ। त्यसले चीनतर्फको निर्यात प्रवाह बन्द गरिदिन्छ, जसले इरानको प्रमुख राजस्व स्रोतमा ठूलो असर पार्नेछ, केप्लरका प्रमुख तेल विज्ञ म्याट स्टिमले सीएनबीसीसँग भने। विदेश मन्त्री रुबियोले इरानले स्ट्रेट बन्द गर्ने प्रयास गरे अमेरिका त्यसको सामना गर्न सक्षम रहेको बताएका छन्। यसले हाम्रो भन्दा अरू देशहरूको अर्थतन्त्रमा अझ गहिरो असर पार्नेछ, उनले भने। यो एउटा ठूलो विषय बन्न सक्ने र यसको असर अमेरिका मात्र नभएर अरू देशमा पनि पर्ने उनको भनाइरहेको छ। अमेरिकी नौसेनाको पाँचौं फ्लिट बहराइनमा तैनाथ रहेको छ। यसले फारसी खाडीमा समुद्री सुरक्षाको जिम्मा पाएको छ। तेल बजारका सहभागीहरू अमेरिकाले होर्मुज स्ट्रेटमा इरानको कुनै पनि अवरोध प्रयास तुरुन्तै सामना गर्ने बताउँछन्। तर केही विज्ञहरूले बजारले वास्तविक जोखिमलाई कम आँकेको चेतावनी दिएका छन्। हाम्रो मूल्याङ्कनमा इरानले सिपिङलाई बजारले सोचेभन्दा लामो समयसम्म रोक्न सक्छ, रेपिडान इनर्जीका संस्थापक तथा पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुशका ऊर्जा सल्लाहकार बब म्याकनीले भने। उनले थपे, यो समस्या केही घण्टा वा दिनमा समाधान हुने विश्वास गर्नु बजारको भ्रम हुन सक्छ। अमेरिकी नौसेनाले अन्ततः जित्नेछ, तर प्रक्रिया सहज हुने छैन। इरान र इजरायलबीच पछिल्लो 24 घण्टामा श्रृङ्खलाबद्ध हवाई आक्रमण भएको छ, जसले मध्यपूर्वमा तनावलाई थप चर्काएको छ। इजरायली रक्षा बल आइडिएफले आफ्नो एक्स ह्यान्डल मार्फत इरानबाट प्रहार गरिएका मिसाइलका कारण मध्य इजरायलभरि साइरन बजेको बीबीसीले जनाएको छ। यद्यपि केही समयपछि इजरायली सेनाले खतरा टरेको सङ्केत गर्दै नागरिकहरूलाई आश्रयस्थलबाट बाहिर निस्कन सुरक्षित भएको जनाएको छ। आइतबार तेल अभिभमा इरानी ब्यालिस्टिक मिसाइल प्रहार गरिएको थियो, जसले आवासीय भवनहरूलाई ठूलो क्षति पुर्याएको छ। कम्तीमा 27 इरानी मिसाइलहरू दुई चरणमा प्रहार गरिएका थिए। यी मध्ये केहीले उत्तरी र मध्य इजरायली क्षेत्रहरू हाइफा, नेस जियोना र रिसोन जियोलोनमा पनि निशाना बनाएका थिए। मध्यपूर्वमा बढ्दो तनावसँगै एसियाली बजारमा सोमबार भारी गिरावट आएको छ भने तेलको मूल्य 5 महिनाकै उच्च बिन्दुमा पुगेको छ। अमेरिकाले इजरायलसँग मिलेर इरानको आणविक स्थलहरूमा आक्रमण गरेपछि ऊर्जा बजारमा अवरोधको चिन्ता बढेको हो। इरान विश्वको नवौं ठूलो तेल उत्पादक राष्ट्र हो, जसले दैनिक करिब 3.3 मिलियन ब्यारेल तेल उत्पादन गर्छ। त्यसको करिब आधा मात्र निर्यात गरिन्छ भने बाँकी घरेलु खपतका लागि राखिन्छ। विज्ञहरूका अनुसार इरानले अमेरिकाको कारबाहीको प्रतिक्रियामा स्ट्रेट अफ होर्मुज बन्द गर्ने निर्णय गरेको छ भने यो विश्वव्यापी ऊर्जा आपूर्तिमा गम्भीर असर पार्न सक्छ। ब्रेन्ट क्रुडको मूल्य 2.5%ले वृद्धि भएर प्रति ब्यारेल $79.12 पुगेको छ भने अमेरिकी क्रुड 2.8%ले बढेर $75.98 पुगेको छ। एसियाली बजारमा पनि गिरावट देखिएको छ। टोकियोको निक्केई सूचकाङ्क 0.6%ले घटेको छ। सियोल 1.4%ले र सिडनी 0.7%ले तल झर्यो। जापान बाहेक एसिया प्रशान्त क्षेत्रको एससिएल सूचकाङ्क पनि 0.5%ले घटेको छ। यो बीचमा अमेरिकी बजारले भने केही स्थिरता देखाएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।